तपाईको टेलिभिजन, हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
विभिन्न रोगको समस्या समाधान जय होस् टेलिभिजनको मुख्य अनि महान अभियान। दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमाझ कहिले कुलको धामीसँगको संवादको कुराकानी त केवल कहिले बिमारी भक्तजनहरूसँगको कुराकानीदेखि लिएर हरेक संवादका कुराकानीहरू जोड्दै उपस्थित भइ नै रहेको थिए। त्यसै गरेर आज पनि हामी सामु मोहन कुमार बस्नेतज्यू यानि कि कुलको धामी उपस्थित हुनुहुन्छ। उहाँ सामाजिक कार्यदेखि लिएर विभिन्न सामाजिक क्षेत्रमा पनि सहयोग गर्दै गर्दै अघि बढी नै रहनु भएको छ। के छ त उहाँको बारेमा, कि कसरी चलाइरहनु भएको छ त आफ्नो जीवन, हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जस्टिनमा।
नमस्कार हजुर।
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
म अहिले चाहिँ यो अहिले खास चाहिँ यो धार्मिक अभियन्ता तथा सामाजिक अभियन्ता भएको कारणले अब सामाजिक कार्यक्रममा र विभिन्न समाजको लागि चाहिँ के गरौँ भन्ने उद्देश्यका साथ चल्ने म सामाजिक अभियन्ता तथा धार्मिक अभियन्ताको रूपमा लागेको हुनाले त्यसको सिलसिलामा म लागिरहेको छु हजुर।
जुन यो सामाजिक क्षेत्रमा हजुर अग्रसर हुनुभएको चाहिँ कति समय अवधि भयो?
म चाहिँ 41 सालमा चाहिँ म जब सैनिक पेसामा आबद्ध भएँ हजुर। सैनिक पेसामा आबद्ध भएपछि रिटायर्ड भएँ। आफ्टर म 31 वर्ष चाहिँ म आर्मी सेवामै सेवा अवधि रही। आर्मी सेवा अवधि पश्चात घरमा आएपछि अब सामाजिक सेवा सामाजिक कार्यमा लाग्नु पर्यो र तथा धार्मिक कार्यमा लाग्नु पर्यो भनेर लाग्दाखेरि म 72मा रिटायर्ड, 72देखि आजसम्म नै 12-13 वर्ष चाहिँ म सामाजिक कार्यमा लगातार निरन्तरमा लागिरहेको छु।
हजुर, 13 वर्षदेखि हजुर जुन यो सामाजिक कार्यमा खटिरहनु भएको छ भनेदेखि यहाँनिर चाहिँ हजुरले गर्नुभएका केही कुराकानीहरू अथवा यो कुरा चाहिँ मैले समाजको लागि गरेँ भन्ने जस्ता केही कुराकानीहरू छन् त?
हजुर, त्यसमा छ नि हजुरको। म 12-13 वर्षसम्म चाहिँ सामाजिक कार्यमा लाग्दाखेरि सर्वप्रथम त हामीले यो धर्मले खानुपर्छ, धर्म रक्षित रक्षित भन्ने उद्देश्यले हामीले काभ्रे पनौती वडा नम्बर 4 स्थित यो बाँसटोल खोलाको चाहिँ र पुण्यमाता खोलाको दोभानामा चाहिँ हामीले चाहिँ एउटा पशुपतिनाथ मन्दिर यता स्थापना गऱ्यौँ। त्यसमा चाहिँ म लगायत म त्यसमा चाहिँ म उपाध्यक्षको रूपमा गएँ। अध्यक्ष भक्तबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। सचिव मेरै भाइ रामकुमार बस्नेत, कोषाध्यक्ष राजभाइ श्रेष्ठ। यसरी हामी 6-7 जनाको ग्रुपले एउटा सप्ताह सामूहिक सप्ताह लगाएर त्यसको उठेको पैसा गुरुहरूलाई र आवश्यक मुसलमान स्टेन्सियल खर्च कटाएर त्यसको पैसाले हामीले चाहिँ एउटा पशुपतिनाथ मन्दिर स्थापना गऱ्यौँ दुधमेलमा हजुर। त्यसको लगत्तै फेरि 2-4 वर्षपछि हामीले यहाँ माथि यो गोरखनाथ जुन कि 12 वर्ष मकर मेला लाग्छ, त्यो मकर मेला 12 वर्षपछि मकर मेला लाग्ने गोरखनाथ मन्दिर परिसरमा हामीले आकाश विनायक भन्ने 9 फिटको पञ्चधातुको आकाश विनायक मूर्ति स्थापना गऱ्यौँ हजुर। त्यसमा चाहिँ हामी सबै हाम्रो समिति टोल त्यही हो। त्यसमा चाहिँ एक दुईजना चाहिँ हाम्रो गाउँ भेग स्थानीय व्यक्ति समावेश गरेर त्यसमा चाहिँ म बजार खरिद संयोजकको रूपमा रही। अहिले चाहिँ हाम्रो चाहिँ म वरिष्ठ उपाध्यक्ष नै रहेर त्यहाँ काम गरेको छु। त्यसमा विभिन्न अब खोला नालामा चाहिँ यो कुवाहरू, धाराहरू, यस्ता सामाजिक कार्यहरू गर्ने, मन्दिर मठ मन्दिर निर्माणमा विभिन्न सङ्घ संस्थामा आबद्ध गरेको मेरो सामाजिक कार्यक्रमका कुरा मुद्दाहरू ती हुन् हजुर।
जहाँ कि हजुर त एउटा रिटायर्ड आर्मी पनि हुनुहुन्छ र कुलको धामी पनि हुनुहुन्छ र विशेष गरेर हजुरलाई यो धर्मप्रति अथवा कुलको धामी बन्छु भन्ने कहिले सोच थियो कि थिएन?
हजुर, एकदम नितान्त। यो चाहिँ हाम्रो चाहिँ यो कस्तो भने यो धर्म म सानैदेखि धर्म र मेरो घरमा पनि यो कुलको कुल पूजा चाहिँ मेरो घरबाट निक्लिन्थ्यो। मेरो हजुरबा हुँदाखेरि हजुरबा बितेपछि ज्येष्ठ बिन्द्रमा सर्दै जाने, त्यहाँ सर्दै जान्थ्यो र मेरो बुवाले भनेअनुसार धर्मले खानुपर्छ, हाम्रो धर्ममा शोषण गर्नुपर्छ, हेर हाम्रो यस्तो यस्तो धर्म गऱ्यो भने यस्तो पाप लाग्छ भनेर बुवाले सानैदेखि हामीलाई सिकाउँदै गइसकेको थियो। सिकाउँदै गएपछि चाहिँ अब हाम्रो पनि कुल पूजामा चाहिँ यसो हेरेँ, अब हाम्रै घरबाट निकाल्दाखेरिको पूजा बुवाले भने मुताबिक र अहिलेको चाहिँ हामीले गरिराखेकोमा हामीहरू चाहिँ बित्नुभएको हुनाले नयाँ धामी उतार्ने तर्खरमा बुवाहरू लाग्नुभयो। लागेपछि चाहिँ हामी 3-4 जना, हामी 4-5 जना चाहिँ आफ्नो चाहिँ गुरुले त्यहाँ एउटा तान्त्रिक गुरु धामी उतार्ने गुरु चाहिँ मूल घरमा आएर उहाँले हामीलाई राख्नुभयो र हामीले राख्नु भएपछि कसरी के के गर्ने ल भनेपछि सबलाई राख्यौँ। हुँदा हुँदा हामीलाई पनि सर र गुरु गर्दाखेरि त्यहाँ आयो एकचोटि हामीलाई यो कम्प दियो, शरीरमा कम्प दियो, गाडा आउनुभयो के आउनु पछि पछि हामीले आफसे आफ भन्दै गयौँ हजुरको, भन्दै गयौँ।
हजुर
त्यस बेला भन्दै म 41 सालमा जारी खाएँ। म 6-6 महिनामा चाहिँ हाम्रो एकचोटि धानी पूर्णिमा र वैशाख पूर्णिमामा दिवाली हुन्छ। त्यसमा त्यो हुँदाखेरि चाहिँ त्यो धामी उतारेर त्यहाँदेखि मलाई चाहिँ अब अहिले पनि धर्ममा आश्वास, धर्मले खानुपर्छ भन्ने नि छ, उखान छ, धर्म रक्षित रक्षित भने धर्मले नै रक्षा गर्छन् र धर्मकै हामीले कवच पहिलाको हाम्रो हिन्दू राष्ट्र हो। त्यस बेला म त्यस सालदेखि नै म यसरी चाहिँ म कुल देवताको रूपमा, कुल धामीको रूपमा आएको हो।
हजुर, कुलको पूजा विधि चाहिँ कसरी गरिरहनु भएको छ त?
कुल पूजा चाहिँ हाम्रो चाहिँ अब जब कुल पूजा हुने टाइममा चाहिँ हाम्रो अब बैठक बस्छ, मिटिङ बस्छ। अब त्यसपछि एक साल अब त्यो पूजा अवधि एक महिना अगाडि चाहिँ हाम्रो बैठक निर्णय अनुसार कसले के चाहिँ काम कार्य बाँडफाँड हुन्छ। कार्य बाँडफाँड भएपछि चाहिँ कसले गर्ने कार्य बाँडफाँड भएपछि मेन कुलदेवता आउने धामीहरू चाहिँ एक छाक चोखो नितो खाएर कपाल खौरेर हामी त्यो एक छाक खाएर भोलि कुलको लागि चाहिँ हामी जानुपर्छ त्यहाँ भनेर आफ्नो नृत्य गरेर बेलुका चाहिँ त्यो अब मूल घरमा जम्मा हुन्छौँ। सबले दियोहरू मूल घरमा काठमाडौँदेखि नै जानुहुन्छ, हाम्रो बिन्द्र काठमाडौँदेखि नै दिल्ली बजार, कालिका स्थान, त्यसपछि यो क्षेत्रपाटी, यो विभिन्न ठाउँबाट काठमाडौँका बिन्द्र भाइहरू नै जानुहुन्छ। उहाँहरू गएको उहाँको दियो चाहिँ पहिल्यै नै हामी बालिरहेका हुन्छौँ र यहाँबाट बिन्द्र भाइले बेलुका लगाएको दियो त्यहाँ दियो आह्वान गर्छौँ भोलिको लागि। भोलि के छ अब मेन त्यहाँको धुपौरे भन्ने चाहिँ हाम्रो मेन त्यहाँको कर्ता, उहाँले चाहिँ मूल घरको व्यक्तिले चाहिँ भोलि हाम्रो कुलाइन पूजा छ, कसरी जाने के छ भने अब त्यो सन्ध्यकालमा बत्ती आह्वान गरेपछि मूल दियो बालेपछि वरिपरि सबै बत्ती सङ्कलन हुन्छ। त्यहाँपछि भोलिको लागि चाहिँ सोधखोज हुन्छ। भोलिको लागि ल के के कसो भन्दा हाम्रो यति यति साहित्य अनुसार धामीले हावारूपी आइरहेको हुन्छ त्यहाँ। त्यस बेला केही थाहा नै हुँदैन, होसै हुँदैन, कहाँ कहाँ कसरी आउने भन्ने कुरा हुँदैन। त्यो अनुसार त्यो हावारूपी बताएपछि त्यही अनुसार बिन्द्र भाइले गरेर अनि भोलिको लागि हामी माथि मण्डपमा जान्छौँ। अब जान बेलुका त त्यही हो, धुप धुवार गरेर आफ्नो त्यो बत्ती कलश भोलिको लागि आह्वान गरेर हामी विसर्जन हुन्छ भोलिको लागि बटाएपछि। अनि भोलिपल्ट बिहान चाहिँ अब हाम्रो पूजा निकाल्ने समयमा चाहिँ अब सबै बिन्द्र भाइहरू, चेलीबेटी, भान्जा भान्जी सबै जम्मा भएपछि हाम्रो चाहिँ त्यहाँ मूल घरबाट के के छ सिस्टम, अब हाम्रो तरिका छ पूजा विधि प्रविधिबाट चल्छ। त्यसपछि हाम्रो चाहिँ सबभन्दा सर्वप्रथम त ब्यान्ड हुन्छ। ब्यान्डपछि हाम्रो चाहिँ त्यो झन्डा तोरणहरू चाहिँ हुन्छ। निगालाको नि अब जमानादेखि चाहिँ त्यो रातो सेतो ध्वजा राखेर निगाला गरेर कन्याकेटीहरू साथ लागेर दियो कलश चाहिँ ब्यान्ड पछाडि, त्यसपछि बिन्द्र भाइहरूले चाहिँ कपाल खोरेर खाली जुत्ताको साथ दियो कलशहरू चाहिँ बोकेर साथ अनि झलेर छाता र ब्यान्ड बाजाको साथ लाभा लस्करको साथ हामी माथि मन्दिरमा जान्छौँ, मण्डपमा।
हजुर, हजुरको कुलको पूजा चाहिँ कति कति वर्षको अन्तरमा गरिन्छ?
हाम्रो चाहिँ वर्षै पछि हुन्छ हजुरको। हाम्रो वर्षै पछि एक साल चाहिँ हाम्रो बलि पूजा भन्ने हुन्छ हजुरको। एक साल एकचोटि बलि पूजा र एकचोटि कोरा पूजा। कोरा पूजा चाहिँ हाम्रो कस्तो भने धान्य पूर्णिमामा नै प्रायः चाहिँ धान्य पूर्णिमा चाहिँ हाम्रो यो कोरा पूजा। कोरा पूजा भने त्यस बेला कोरा पूजा भने जानी मस्टो हाम्रो चाहिँ यो धामी मूल धामीहरू पनि मस्टो यो हिमाली भेगबाट आएको मस्टो पद्धति परम्परा अनुसार हामी चल्या हुनाले शिव पहिला नै हामी चाहिँ शिवको चाहिँ झोलीबाट आएको भन्ने चाहिँ छ। हामी शिव मस्टो नै शिव हो। मस्टो मध्येको हामी 12 भाइ 12 मस्टो मध्येको हाम्रो सबभन्दा जेठो मस्टो चाहिँ हामी खपर मस्टो मान्छौँ।
हजुर
बस्नेत कुलको हामी कौशिक गोत्र बस्नेत परिवार कौशिक गोत्र बस्नेतले चाहिँ 12 भाइ 12 मस्टो मध्ये जेठो मस्टो मान्नुहुन्छ। अनि त्यसरी पूजा हामी माथि गएपछि त्यो साल चाहिँ मस्टो शिवको चाहिँ रुद्री गरेपछि अनि त्यहाँबाट रुद्री पूजा गरिन्छ। अनि त्यहाँबाट प्रसाद ससाद खाएपछि हाम्रो मेन पूजाआजा त्यस त्यो कोरा पूजामा चाहिँ उस्तो हुँदैन, बलि पूजा हुँदैन। त्यो पूजाआजा हवन गरेपछि हामी ट्याममा धेरै सब चेलीबेटी हाम्रो सबले पूजा दर्शन गरेपछि हामी अनि फेरि पूजा विसर्जन गरेर फर्किन्छौँ मूल घरमा।
हजुर, जहाँ कि पहिला हजुर जुन जागिरको सिलसिलामा हुनुहुन्थ्यो हो त्यतिखेर चाहिँ अब जब कि देवता आइसकेपछि चाहिँ हजुरलाई चाहिँ जागिरमा केही असर विघ्न बाधाहरू आइपर्यो अथवा थिएन?
हजुर अवश्य भन्ने, किनभने त्यहाँ त अब आर्मी अब म सैनिक सेवामा लागेको छु। कहिले अब छालाको जुत्ता जस्तो मूल धामीहरूले त धर्म छाला जुत्ता अब अहिले पनि हाम्रो पद्धति अनुसार छालाको जुत्ता, छालाको पेटी यताउति कालो कपडा यो कुलले मान्दैनन् हजुर। त्यो नमाने हुनाले हामीलाई आउँथ्यो, आए पनि हामीलाई चाहिँ गुरुले अब यस्तो यस्तो आर्मी पेसा नगरी नहुने हुनाले हाम्रो मेन तान्त्रिक गुरु अब जस्तो कुल देवता उतार्ने गुरुले चाहिँ ल अब तपाईँहरूलाई आयो भने यस्तो केही छोपिहाल्छ, काहीँ गर्दा अघि पछि पनि अभिषेक दिँदाखेरि छोप्छ, जहाँ छोप्दैमा चाहिँ हामी यसरी काम नगर्नु हुँदैन धामीहरू, त्यसरी चाहिँ अरू अरू चाहिँ हुन्छ। हामी जहाँ छोपे पनि गरे पनि गर्न त्यस बेला आउँछ, टक्क आँखा चिम्लेर एकचोटि बक्साउनुपर्छ गुरुलाई कि र हाम्रो जिउबानी मन्त्र छ, जिउ बाँधेर मलाई यसरी आयो, म यस्तो ठाउँमा छु र म सर्भिक पेसामा अब हाम्रो त विभिन्न पेसा नै अपनाउनु पर्छ नि होइन हजुर, त्यसपछि गर्नुपर्छ भनेर हामी त्यसलाई माफ मागेर पहिला प्रार्थना गरेर बक्साउँछौँ हजुर।
पहिला प्रार्थना गरिसकेपछि मात्र लगाउने, त्यसो गर्दा चाहिँ केही हुन्न थियो?
हजुर, केही हुँदैन। अब हामी चाहिँ अब म अहिले यसमा छु, अहिले घरभन्दा बाहिर छु, जागिरको सिलसिला छ, मैले बुट लाउनुपर्छ, कहिले मुखै नधोइ नि खानुपर्छ तालिमको सिलसिलामा, कहिले के खानुपर्छ, कहिले के यस्तो छाला जुत्ता लाउँदा पनि परमेश्वर कुलदेवता मलाई माफ गर, मैले चाहिँ यस्तो यस्तो गरेर आज यस्तो तरिकाले मलाई केही पनि विघ्न बाधा र मलाई बाधा अड्चन मलाई दुःख नदेऊ भनेर हामी पहिल्यै बक्साउँछौँ हजुर कुलदेवतालाई।
हजुर, जहाँ कि जागिरको सिलसिलामै भन्नुपर्दा चाहिँ सङ्घर्ष चाहिँ कतिको गर्नुभयो त?
सङ्घर्ष त हजुर जागिरको सिलसिलामा आर्मी नै ड्युटी अब देशको रक्षक जस्तो छ अहिले। अब विभिन्न अहिले चाहिँ सोचेका छन् विभिन्न होइन हजुर, यो अहिले राजनीतिक परिवेशले त्यस बेला त अब भने टाइममा घर आउनु पाइँदैन, हामी देशकै सेवा गरेर त्यहाँ चाहिँ आफ्नो के कस्तो चाहिँ परिस्थिति अनुकूल मिलाएर कुल पूजामा चाहिँ छ भने हामी पहिल्यै थाहा हुन्छ कि वर्षको एकचोटि छ हाम्रो यो दिन कुल पूजा हुन्छ भनेपछि पहिल्यै बरु मेरो त यो दिन कुल पूजा छ म जानै पर्छ यसो छ भनेर म टाढा भए पनि जसरी पनि मलाई यहाँका अब हाम्रो यो नेपाली सेना पनि हाम्रो विशिष्ट पद हुनुहुन्थ्यो, उही पनौतीमै जाने काभ्रेमै जाने, यहाँको जस्तो ताजमान सिंह बस्नेत उहाँ उपरथी अवकाश प्राप्त दुई तारे जर साहब हुनुहुन्छ, जर साहब, त्यसपछि सिंहबहादुर बस्नेत चिफ साहबै हो, पर्जोला ब्रजेशबहादुर बस्नेत, नरेशबहादुर बस्नेत, यिनीहरू सब बस्नेत परिवारले नै ल उसलाई धामीलाई बोलाउनु पऱ्यो भनेर उहाँ त मेन आर्मी कोही विशिष्ट व्यक्ति, उहाँ मेरो कमान्डिङ पतिलाई उहाँलाई छोडिदिनु भनेपछि म पूजा दिन चाहिँ आउँथेँ जसरी मिलाउन हजुर।
त्यसरी आउन पाइयो भनेपछि।
हजुर
हजुर, जहाँ कि जयोस टेलिभिजनमा गुरुदेवसँग हजुरको भेट अथवा जयोस टेलिभिजनमा भेट चाहिँ कसरी भयो त?
कसरी भने म यो एकदम आस्था, म त एकदम कुलको धामी भएको हुनाले यसो हेर्ने यो सामाजिक सञ्जालमा पनि जयोस टिभी कार्यालय चाहिँ यस्तो छ, यहाँ छ चुनीखेल काठमाडौँ, तपाईँहरू कुलको धामी हुनुहुन्छ भने यसो सम्पर्क गर्नुहोला। यो सम्पर्क भयो यो सामाजिक सञ्जाल मार्फत। सामाजिक सञ्जाल कहाँ हो के हो भन्ने परिचय भएपछि हामीले मेरो यहाँ हो, यहाँ आउनुहोस् चुनीखेल यसो जयोस टिभी कार्यक्रममा तपाईँहरू पनि कुलधामी छन् भने तपाईँहरूको यो परिचय पत्र र वडाबाट एउटा सिफारिस र जुन अनि यहाँ जयोस टिभीबाट हामीलाई सम्मान पनि गर्नुभयो गत 3-4 महिना अगाडि, त्यो 3-4 महिना सम्मान त्यसरी चाहिँ गुरुदेवसित परिचय भएर सामाजिक सञ्जाल मार्फत र अलिकति म पनि कुलको धामी हुनाले गुरुदेव पनि तान्त्रिक ज्योतिष तथा कुलकै चाहिँ अरू चाहिँ श्रीमद् भागवत विभिन्न पदका के विभिन्न शास्त्रका पण्डित हुनुहुन्छ भने उहाँ चाहिँ यसो कुलकै बारेमा चाहिँ विशिष्ट हुनु रहेछ भन्ने कुरा जानकारी उहाँसित सम्पर्क गरी जोडेँ हजुर।
हजुर, कि हजुर योभन्दा अघिल्लो पटक गरिएको जुन यो कुलधामी सम्मेलन कार्यक्रममा पनि उपस्थित हुनुभएको थियो र अब पनि हाम्रो वैशाख 1 गतेदेखि 5 गतेसम्म कुलधामी सम्मेलनै कार्यक्रम हुँदैछ। अब हजुरले चाहिँ भक्तजनहरूलाई अथवा कुलका धामीहरूलाई निमन्त्रणा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ त?
अब म चाहिँ कस्तो भने मैले चाहिँ पहिला पनि यसो जयस टिभी हाम्रो चाहिँ चुनीखेल काठमाडौँमा छ बुढा नीलकण्ठ, त्यहाँ जानुहोस्, किनभने तपाईँहरूलाई चाहिँ त्यो धामी हुन्छ, किनभने कामदाम गर्दा गर्दाखेरि तपाईँको चाहिँ यो दुखेको छ भने उहाँ तपाईँहरूलाई निःशुल्क उपचार नै हुन्छ, त्यसो परिचय पनि छ एउटा, त्यहाँ जानुहोस् जोडिनुहोस्। म त जोडिसकेँ, तपाईँहरू चाहिँ किन तपाईँले हेर्नु भएको छ कि के कस्तो हो यस्तो तरिका थाहा भएन कि तपाईँहरूलाई भनेर चाहिँ ल जानुहोस् ल गुरुदेवको नम्बर यो भनेर म यस्तो सबै धामीहरूलाई अहिले भनेर मिलाउने तर्खरमा छु हजुर।
हजुर, जहाँ कि हजुरलाई कुलधामी सम्मेलन कार्यक्रम योभन्दा अघिल्लोचोटि उपस्थित हुनुभएको थियो, हो त्यो कार्यक्रममा उपस्थित हुँदाखेरि चाहिँ हजुरले के अनुभव पाउनुभयो त?
ओहो, यस्ता आज चाहिँ मलाई चाहिँ एकदम ठुलो गौरवान्वित नै भएँ त्यस बेला, किनभने आज त्यत्रो यहाँ भक्तजनहरूको भिड थियो, गुरुदेवहरूले चाहिँ त्यहाँ आएर आफ्नो सबै विभिन्न तहका आफ्ना चाहिँ यो मस्ट आफ्नो कुलको धामीहरू उपस्थित हुनु रहेछ। त्यहाँ चाहिँ कोहीलाई चाहिँ माताहरू पनि होइसिँदो रहेछ होइन हजुर। सबै त्यहाँ हुँदाखेरि चाहिँ ओहो आज हामी पनि यस्तो कुलका धामीलाई पनि यस्तो आज सम्मान र राष्ट्रिय सम्मान जस्तै गरेर एउटा मायाको चिनो प्लस त्यो मायाको चिनो र एउटा फ्रेममा तान्त्रिक र विभिन्न रोग तपाईँलाई केही रोग यस्तो लाग्यो भने बाँचुन्जेल आजीवन तपाईँलाई चाहिँ यो औषधि उपचार छ, केही डर भएन हामी तपाईँहरूको साथमा लाग्नेछौँ भन्दा गुरुदेवले त्यस्तो भन्दैन म त एकदम हर्षित र गौरवान्वित भएर चाहिँ गुरुदेवलाई चाहिँ त्यहाँबाट हार्दिक नमन गरेँ हजुर।
हजुर, अन्तिममा जयस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई र कुलको धामी, बाईको धामी, अन्य मातापिताहरूलाई के भन्न चाहनुहुन्छ?
अब जयवस टिभीले चाहिँ हजुरहरूलाई चाहिँ जस्तो धामीहरूलाई मात्रै नभएर तपाईँहरू यहाँ आउनुहोस्, गुरुदेवको चाहिँ विभिन्न यो आध्यात्मिक तथा पौराणिक होइन हजुर यस्तो कथाहरू चाहिँ सुन्नुहोस्। त्यस बेला के हो, हामीले कसरी त्यहाँ त मात्रै धामीको बारे मात्रै गुरुदेवले सिकाइसकेको छैन, बताइसकेको छैन कि त्यहाँ आफ्नो आसनबाट। र तपाईँहरूले चाहिँ जुन घरमा पनि गर्ने पूजाहरू कसरी गर्ने, तपाईँले कुन देवतालाई कुन चढाउने, कुन देवतालाई कुन दिन कुन तिथिमा चाहिँ के गर्ने, कसरी गर्ने, पूजा विधिहरू सबै छ। माताहरू अब पिताहरू धेरै जस्तो माताहरू आइसिन्छ, माताहरूले नै घर सञ्चालन गर्नुपर्छ। घरमा अब घर सञ्चालन गर्न कसरी सिकाउनुहुन्छ पूजा विधि र यहाँ सबै विधिहरू चाहिँ सिकाउनुहुन्छ। अब त्यसमा यहाँहरू पनि सबैजना अहिले म काभ्रेबाट आएँ, म काभ्रेबाट पनि भन्छु, यहाँहरू काठमाडौँ तथा विभिन्न क्षेत्र क्षेत्रमा रहनुभएको छ भने काठमाडौँ आउँदाखेरि बुढानीलकण्ठ चाहिँ चुनीखेलमा चाहिँ जय होस् टिभी कार्यालय छ, त्यहाँ आएर गुरुदेवलाई चाहिँ सम्पर्क गर्नुहोस् तथा हाम्रा यहाँ कर्मचारी स्टाफहरू अब होइसिन्छ, उहाँहरूलाई चाहिँ सम्पर्क गरेर बुझेर जानुहोस् भन्ने म तपाईँहरूलाई चाहिँ यो बताउँदैछु हजुर।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद हजुर।
श्रद्धालु भक्तजन, जहाँ कि जय होस् टेलिभिजनमा भएका धार्मिक, सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरू त यथागत रूपमा हजुरहरूलाई देखाउँदै सुनाउँदै उपस्थित भइ नै रहेका छौँ र यसै गरेर 2083 साल वैशाख महिनाको 1 गतेदेखि 5 गतेसम्म फेरि पूर्ण बृहत कुलधामी सम्मेलन तथा वायुधामी सम्मेलन कार्यक्रम हुँदैछ। यस कार्यक्रममा हजुरहरू पनि अनिवार्य उपस्थित हुनुहोला जस्ता कुराकानीहरू हाम्रो कुलधामी मोहन बस्नेतज्यूले पनि राखिने सक्नुभएको छ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीको लागि टेलिभिजन च्यानललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्णमाझ हामी दुई साथै क्यामेरामा साथ दिनुहुने यतिन्जेलसम्म अनिस खड्काज्यूलाई धन्यवाद भन्दै बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय हिन्द।
मन परे जय होस् टिभीलाई अनमाथि सब्सक्राइब गर्नु।